नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालको संघीय संसदले दिगो विकास लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर अघि बढेको राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई, शक्ति सम्पन्न राष्ट्रले गरिब र कमजोर राष्ट्रमाथि विभिन्न बहानामा गर्ने आक्रमण, थिचोमिचो र दमन शान्ति र न्यायका लागि खतरा बनेको जिकिर। मुलुकमा सबै समुदायका संस्कृतिको संरक्षणबाट राष्ट्रिय एकतालाई सुदृढ बनाउन सहयोग पुग्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, न्यायपूर्ण समाज निर्माणका लागि भ्रष्टाचार अन्त्य गरी जनतालाई जागृत गराएर सुशासन समृद्धि कायम गरी राजनीतिक उपलब्धिलाई पनि रक्षा गर्नुपर्नेमा जोड। सुशासन र विकासका पक्षमा सबैभन्दा योग्य व्यक्ति पार्टी अध्यक्ष केपी शर्मा ओली नै भएको एमालेका महासचिव शंकर पोखरेलको भनाई, हाल ओलीमाथि भइरहेको प्रहार राष्ट्र र जनताको भविष्यमाथिकै प्रहार भएको टिप्पणी। संघीय सरकारका कर्मचारीहरू मध्य प्रदेशमा ठेकेदारले भन्दा बढी पैसा कमाउने नियतले आउने गरेको मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको भनाई, मधेस सरकारसँग आफ्नो कर्मचारी नहुँदा र संघीय सरकारले प्रहरी र कर्मचारी समायोजनमा चासो नदेखाउँदा समस्या भएको गुनासो। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ आज चीनबाट स्वदेश फिर्ता। बीआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेइजिङ गएका बेला हृदयघात भई 5 दिने उपचार पश्चात स्वास्थ्य लाभ गरी श्रेष्ठ स्वदेश फर्किएको उनको सचिवालयको जानकारी। मुलुकको विकासका लागि सबै नेपाली बीच आपसी सहयोग, सद्भाव, सहिष्णुताको खाँचो रहेको एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई, समाजवादले नै गरिबी उन्मूलन गर्ने बताउँदै लामो सङ्घर्षबाट प्राप्त राजनैतिक उपलब्धिलाई जोगाउन परिवर्तनका पक्षधर बीच एकताको आवश्यकता रहेको तर्क। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गए पनि भारतले थप निर्यात अनुमति दिएन। देशभित्र खपत घटेपछि दैनिक 500 मेगावाटको हाराहारीमा विद्युत खेर गइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। नेपालको उत्तरी नाका रसुवागढी स्थित सीमा क्षेत्रमा निर्माणाधीन भन्सार कार्यालय भवन अन्तिम चरणमा पुग्यो। निर्माण सामग्री ढुवानीमा असहज र कार्य प्रगतिको अनुपातमा समय सापेक्ष रकम भुक्तानी नहुनु जस्ता कारणले निर्माणमा केही ढिलाइ हुँदै गएको निर्माण व्यवसायीको भनाई। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सहरूको संख्या पनि बढेर 12 लाख नाग्यो। विद्युतीय चिप्स सहितको कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि लाइसेन्स छपाई ठप्प रहेको यातायात व्यवस्था विभागको जानकारी। सरकारले किसानको हितका लागि वितरण गर्ने अनुदानमा 93% किसान पहुँच बाहिरै रहेको पाइयो। अनुदान पाएका 7% मध्ये पनि आधा जतिले यस्तो अनुदान रासायनिक मलका लागि मात्रै प्राप्त भएको बताएको कृषि गणना सार्वजनिक। सल्यानका किसानले 4 महिनामा 24 करोड रुपैयाँ भन्दा बढीको ताजा तरकारी तथा फलफूल बेचे। असार 1 गतेदेखि असोज मसान्तसम्ममा 24,29,26,407 रुपैयाँको ताजा तरकारी तथा फलफूल जिल्ला बाहिर निकासी भएको कृषि उपज बजार सञ्चालक समितिको जानकारी। गैरआवासीय नेपाली संघ एनआरएनएका नवनिर्वाचित उपाध्यक्ष रोबिन शेरचनलाई पोखरामा गरियो भव्य स्वागत। बाह्य लगानी भित्र्याउन आफ्नो क्षेत्रबाट साथ र सहयोग गर्ने शेरचनको प्रतिबद्धता। चितवनको भरतपुर अस्पतालमा बिरामीको चाप अत्याधिक भए पनि जनशक्ति र उपकरण अभावका कारण त्यसअनुसार गुणस्तरीय सेवा दिन नसकिएको चिकित्सकहरूको भनाई। 1000 भन्दा बढी सरकारी दरबन्दी आवश्यक रहेको निष्कर्ष निकालिए पनि अर्थ मन्त्रालयले स्वीकृति नगरेको अस्पतालको तर्क। औषधि प्रतिरोधक क्षयरोग डीआरटीबीका बिरामीको संख्या बढ्न थालेपछि कपिलवस्तुको चन्द्रोटामा क्षयरोग उपचार केन्द्र सञ्चालनमा। आधारभूत स्वास्थ्य सेवा अस्पतालमा केन्द्र सञ्चालनमा आएपछि क्षयरोगीको उपचारका लागि अन्त जानुपर्ने बाध्यता हट्यो। आज दशैंको टीकाको दोस्रो दिन। हिजो टीका लगाउन छुटेकाहरूले आज पनि टीका लगाउँदै घटस्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरी दुर्गा भवानीको पूजा आराधना गरिएको टीका जमरा र प्रसाद पूर्णिमाको दिनसम्म नै मान्यजनबाट ग्रहण गर्ने चलन। काठमाडौँको असनका बासिन्दाले हरेक वर्ष झैं एकादशीका दिन जस्तै आज पनि मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापी दशैं मनाउँदै आज नै असनमा तुलाधर समुदायको सबैभन्दा कान्छो कुमार बालकको अगुवाईमा खड्ग जात्रा निकालियो। मध्यपुर थिमी स्थित बालकुमारीमा मनाइने प्रसिद्ध कुविन्डे जात्रा आज मनाइयो। नेवार भाषामा खा भनी चिनिने कुविन्डे जात्रामा फुलपातीका दिन सिद्धिकाली मन्दिरबाट फुलपाती ल्याई तलेजु दशैं घरमा भित्र्याएपछि नवमीका दिन राँगो र बोकाको टाउको बलि दिने परम्परा।
दशैंका लागि ल्याइएका च्याङ्रा, भेडा, बोका, खसी बिक्री कम भएपछि भक्तपुरको सल्लाघारीमा व्यापारीले आजबाट मूल्य घटाए। उपभोक्ताको भिड लागे पनि अपेक्षित रूपमा बिक्री कम भएपछि आजबाट मूल्य घटाएको व्यापारीहरूको भनाई। तलेजु भवानीका वाहनको प्रतीक सेतो घोडाको जात्रा गैराती सम्पन्न। ऐतिहासिक तथा सांस्कृतिक महत्वको घोडा जात्रा प्रत्येक वर्ष विजयादशमी र एकादशीको रात्रिकालीन समयमा गर्ने परम्परा। रूपन्देहीको कोटही माईमा दुर्गा मूर्ति विसर्जनमा गएका दुई 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको दानव र तिनाउ नदीको संगम मर्चवार क्षेत्रमा डुबेर मृत्यु। बेपत्ता रहेका सोही स्थानका 20 वर्षीय सन्तकुमार राजभरको खोजी जारी। गोर्खाको पालुङटार नगरपालिका 8 मिलन चोकमा रोटेपिङ खेल्ने क्रममा लडेर 36 वर्षीय कल्पना कोइरालाको मृत्यु। पिङ खेल्ने क्रममा घाइते भएकी उनको उपचारका लागि गोर्खा अस्पताल लैजाँदै गर्दा मृत्यु भएको गोर्खा प्रहरीको भनाई। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत अमलेखगञ्ज हात्तीसारमा रहेको गौरीकली नामक हात्तीको 69 वर्षको उमेरमा निधन। घटस्थापनाको दिनदेखि नै अशक्त गौरीकली कुनै रोगको कारण नभई उमेर हदका कारण बुढी भएर मृत्यु भएको निकुञ्ज प्रशासनको भनाई। जनकपुरबाट पेस्तोल सहित भारतको बिहार राज्यकी अन्दाजी 16 वर्षीय पूजा कुमारी सहनी पक्राउ। रेलवे सुरक्षा बेस जनकपुरबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा चेक जाँच गर्दा उनको साथबाट एक थान कटुवा पिस्तोल बरामद भएको सशस्त्र प्रहरी धनुषाको जानकारी। दुर्गा भवानीको मूर्ति विसर्जनका दिन आज जिल्लाभरि नै जाँड रक्सी खान र बेच्न जिल्ला प्रशासन कार्यालय बाँकेले लगाए रोक। मदिराको बिक्री वितरण र सेवनले सामाजिक सद्भावमा खलल पुग्न सक्ने आशंका। सुनसरीको कोशी गाउँपालिका 4 कोशी कटानमा गैराती सप्तरी रूपनीका प्रहरी जवान अमितेश मण्डलले गरे आफैलाई गोली हानी आत्महत्या। शव परीक्षणका लागि जिल्ला अस्पताल इनरुवा सुनसरीमा राखी थप अनुसन्धान जारी रहेको सुनसरी प्रहरीको जानकारी। जनता समाजवादी पार्टी नेपाल निकट समाजवादी विद्यार्थी युनियनका उपाध्यक्ष बाराका सन्तोष यादवको निधन। किडनी सम्बन्धी समस्याबाट ग्रसित 36 वर्षीय सन्तोषको वीर अस्पतालमा उपचारका क्रममा निधन भएको जसपाको जानकारी। प्रहरीमा बैंकिङ कसुरका मुद्दाको चाप वर्षेनी दोबर बढ्न थाल्यो। काठमाडौँमा आर्थिक वर्ष 2078-79 को तुलनामा आर्थिक वर्ष 2079-80 मा बैंकिङ कसुरको मुद्दा दोबरले बढेको जिल्ला प्रहरी परिसर काठमाडौँको तथ्याङ्क। हेलिकप्टर दुर्घटनामा परी घाइते भएका मनाङ एयरका पाइलट प्रकाश कुमार सेढाईको उपचारका क्रममा निधन। काठमाडौँको ह्याम्स अस्पतालमा उपचार हुन नसकेपछि मुम्बई लगिएका सेढाईको उपचारका क्रममा निधन भएको अस्पतालको जानकारी। चितवनको इच्छाकामना गाउँपालिकामा घर घरमै पुगेर लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण। दशैंको समयमा सेवाग्राहीलाई सहज होस् भन्ने उद्देश्यले घर घरमै पुगेर सेवा प्रदान गरेको वडा अध्यक्ष रुद्र प्रसाद उप्रेतीको भनाई। बुटवलदेखि पाल्पाको नुवाकोट गढीसम्म चल्ने सिद्धार्थ केबल कार मंसिरभित्रै सञ्चालनमा ल्याइने। 1 अर्ब रुपैयाँ लगानीमा बनिरहेको केबल कारको तर्फको 85% र बाँकी पूर्वाधारतर्फको 65% काम सम्पन्न भएको कम्पनीका अध्यक्ष राजेन्द्र सिंह गुरुङको भनाई। नेपाल विद्युत प्राधिकरणले पोखरा र भरतपुर महानगरपालिकामा विद्युतीय तार भूमिगत गर्ने काम अघि बढायो। प्राधिकरणले पोखरामा पहिलो चरणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेकसाइडसम्म 26 किलोमिटर क्षेत्रमा विद्युतीय तारहरू भूमिगत गर्ने। दशैंलाई लक्षित गरी गत फुलपाती अर्थात् कार्तिक 4 गतेदेखि प्रदर्शन गरिएको चलचित्र पशुपति प्रसाद 2 भस्मे डनले गर्यो राम्रो व्यावसायिक सुरुवात। पहिलो दिन नै रु 2 करोड 40 लाखको हाराहारीमा व्यापार गरेको र सो क्रम हाल पनि जारी रहेको निर्माता तथा लेखक खगेन्द्र लामिछानेले दिए जानकारी। आज पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविदको भनाई। राति पनि देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहने। एसीसी अन्डर 19 प्रिमियर कपका विजेता खेलाडीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए बधाई। सामाजिक सञ्जाल मार्फत खेलाडीको उत्कृष्ट प्रदर्शनप्रति धन्यवाद दिँदै नेपाली क्रिकेट टोलीले गर्विलो उपाधि जित्न सकेको जिकिर। भारतीय टोलीका अलराउन्डर हार्दिक पाण्ड्याले जारी आईसीसी एकदिवसीय विश्वकपको इङ्ल्यान्ड विरुद्धको खेल पनि गुमाउने। गत बिहिबार बंगलादेश विरुद्धको खेलका क्रममा घाइते भएका हार्दिकलाई इङ्ल्यान्ड विरुद्धको खेलमा नखेलाउन उपचारमा संलग्न चिकित्सकहरूको सुझाव। क्रिस्टियानो रोनाल्डोको 2 गोलको मद्दतले अल नासरले अल दुहाइल विरुद्ध 4-3 को रोमाञ्चक जित हासिल गर्यो। खेलको 25औं मिनेटमा टालिस्काले गोल गर्दै अल नासरलाई अग्रता दिलाउँदा 56औं मिनेटमा साडियो मानेले टोलीको अग्रता दोब्बर बनाए। 61औं मिनेटमा रोनाल्डोले गरे तेस्रो गोल।
एसियाली पारा खेलकुदमा पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले चौथो हुँदै नेपाललाई दिलाइन् ऐतिहासिक कांस्य पदक। चीनको हाङजाउमा जारी एसियाली पारा खेलकुदमा पलेसाले महिला K44 category अन्तर्गत 57 केजी मुनि तौल समूहमा कांस्य पदक जित्दै इतिहास रच्न सफल। पारा खेलकुद अन्तर्गत पावर लिफ्टिङमा नेपालका दुर्गामान समग्रमा 12 प्रतिस्पर्धीमा 85 केजी भार वहन गर्दै 12 स्थानमा। दुर्गाको चुनौती समाप्त भएपछि पावर लिफ्टिङमा नेपालको यात्रा टुङ्गियो। त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधिका लागि नेपाल र युएई भिड्ने। हङकङसँग 6 विकेटको हारका बावजुद रन रेटका आधारमा युएई फाइनलमा। आईसीसी विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले बंगलादेशलाई 149 रनको फराकिलो अन्तरले हरायो। जितका लागि 383 रनको लक्ष्य पछ्याएको बंगलादेश 46 ओभर 4 बलमा 233 रनमा अल आउट। अहिले अस्ट्रेलिया र नेदरल्यान्ड्स भिड्दै। 2 महिनादेखि सार्वजनिक मञ्चमा नदेखिएका चिनिया रक्षा मन्त्री ली साङफू औपचारिक रूपमा बर्खास्त। नयाँ रक्षा मन्त्रीको घोषणा गर्न र साङफूलाई हटाउनुको कारण भने खुल्न बाँकी। यसै हप्ता बेइजिङमा विदेशी रक्षा अधिकारीहरूलाई स्वागत गर्ने चीनको तयारी। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन इजरायलमा भ्रमणका क्रममा उनले इजरायली राष्ट्रपति इसाक हर्जोग र विपक्षी दलका नेता बेनी गान्टज र पापर लापिङसँग भेटवार्ता गर्ने। इजरायलसँग फ्रान्सको ऐक्यबद्धता देखाउन म्याक्रोनको यो भ्रमणको उद्देश्य रहेको उल्लेख। अमेरिकी मनोरञ्जन कम्पनी वाल्ट डिज्नीको भारतीय व्यवसाय किन्ने भारतीय अर्बपति व्यापारी मुकेश अम्बानीको कम्पनी रिलायन्स इन्डस्ट्रिजको तयारी। डिज्नीको सम्पत्तिलाई रिलायन्सले 7 अर्बदेखि 8 अर्ब बीच मूल्याङ्कन गरेको यो खरिद सम्झौताको घोषणा आगामी महिना हुन सक्ने। भारतको राजधानी दिल्लीको वायु गुणस्तर कमजोर भई 2.5 को स्तर 306 पुग्यो। बालीनाली थन्क्याएर खेतबारीमा बाँकी रहेको अवशेष बाल्ने प्रवृत्ति प्रदूषणको एक प्रमुख कारण रहेको र आउँदा केही दिन दिल्लीको वायुको गुणस्तर अझ खराब अवस्थामा पुग्ने अनुमान। हमासले सोमबार रिहा गरेको थप 2 जना इजरायली महिला बन्धकलाई तेल अभिभ पुर्याइयो। मंगलबार बिहान रिहा गरिएका दुई वृद्ध महिला बन्धक 79 वर्षीय नुरिट कुपर र 85 वर्षीय येचेव लिफ्टिज उपचारका लागि तेल अभिभमा। गाजा हमला विरुद्ध बोलेको भन्दै इजरायलले माग्यो संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको राजीनामा। हमासले गरेको हमला शून्यमा नभएको भन्दै प्यालेस्टाइनी नागरिकहरूको सामूहिक सजायलाई उचित नभएको भनी टिप्पणी गरेपछि इजरायल आक्रोशित। इजरायल हमास द्वन्द्व मध्यपूर्वका अन्य क्षेत्रमा फैलिने डरका बीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले इरानलाई दिए चेतावनी। संयुक्त राष्ट्र सुरक्षा परिषदमा बोल्दै इरानका प्रोक्सीहरूले अमेरिकामाथि कुनै आक्रमण गरे अमेरिकाले निर्णायक जवाफ दिने ब्लिङ्केनको चेतावनी। मंगलबार इजरायली आक्रमणमा 700 जनाभन्दा बढी नागरिक मारिएको स्थानीय स्वास्थ्य अधिकारीहरूको दावी। अमेरिकी राष्ट्रपति जो बाइडेन र साउदी युवराज मोहम्मद बिन सलमानसँग फोन वार्ता। दुवै नेता संघर्ष फैलिनबाट रोक्नुपर्ने पक्षमा सहमत भएको व्हाइट हाउसको दावी। चीनका विदेश मन्त्री वाङ यी यसै हप्ता अमेरिकाको भ्रमणमा जाने। विदेश मन्त्री यीको 3 दिने भ्रमणमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानसँग भेटवार्ता गर्ने। र गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको टिप्पणी। बिना शर्त दुवै पक्षले तत्काल युद्धविरामको घोषणा गर्नुपर्नेमा जोड। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि बिहान फेरि मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल र फेसबुक पेज लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।